फुटबलको लागि चाहिँ नर्थ र साउथ डिरेक्सनमा चाहिँ हाम्रो पोस्टहरू राख्नुपर्छ भन्छ। किन भन्दाखेरि अब हामीलाई घाम चाहिँ पूर्वबाट उदाउने अनि पश्चिमबाट अस्ताउने हुँदाखेरि खेलाडीहरूलाई आँखामा सिधै घाम पर्छ, त्यो हिसाबले चाहिँ नराख्नु भन्छ। र त्यही हिसाबले अब यहाँको कन्डिसन हेर्दाखेरि पनि अब पूर्वबाट पश्चिम साइड राख्दाखेरि चाहिँ हाम्रो ग्राउन्ड पनि एक त कभरेज नपुगेको देखिन्छ, अनि हाम्रो जे जे गाइडलाइन छ त्यही अनुसार नै सुइटेबल देखिएको छ। जुन चाहिँ हाम्रो नर्थ र साउथ एउटा पोस्ट यो साइड एउटा पोस्ट यो साइड राखिएको छ, एउटा त्यसरी राख्दाखेरि चाहिँ एरिया पनि कभर भएको छ। अनि स्पेस लगभग चाहिनेहरू हाम्रो ग्राउन्डलाई हाम्रो मापदण्ड अनुसार चाहिने चाहिँ अझ कम त कम नै छ। किन भन्दाखेरि त्यो स्टेडियम मात्रै भएर मात्र पुगेन, त्यसको वरिपरि हिँड्ने डुल्नेहरू देखिरहनु भएको होला। अब दशरथ रङ्गशालाहरूको बाहिर अब पेरिफेरी अब त्यो एरिया त यहाँ एभाइलेबल देखिँदैन, ट्र्याक त बन्न सक्दैन।
ट्र्याक बनाउने।
त्यसको लागि एक्स्ट्रा अझै 3 देखि 6 मिटरको एक्स्ट्रा त्यो विड्थ मात्रै चाहिन्छ त्यसको लागि। अब त्यो यहाँ सम्भव देखिँदैन। स्टेडियम चाहिँ एडजस्ट भएको छ, स्टेडियमलाई चाहिँ एरिया एभाइलेबल पुग्छ। अब त्योभन्दा अरू एक्सटेन्सन गर्न पनि अब हाम्रो यो साइड एकदमै स्टिप स्लोप छ, माथि बाटो छ, धेरै कटिङ गर्न अब यता पनि सकिने अवस्था छैन। अब तल पनि अब वाल उठिसकेको छ, अब त्यहाँभन्दा एक्सटेन्सन गर्नको लागि पनि अब हाम्रो ठाउँको कन्डिसनले चाहिँ दिँदैन। जुन लेभलमा बनिसकेको छ अब त्योभन्दा थप्न पनि सकिँदैन। जुन चाहिँ बनाएपछि हाम्रो स्टेबल नै हुनु पऱ्यो।
यसलाई डाउन गर्दाखेरि हुन्न,
यसलाई अब डाउन गर्दा पनि एरिया त हाम्रो त्यही नै आउने भयो।
अलिकति त्यो वाल छ नि, त्यो वालको चाहिँ गरेर माथि सम्म बढ्छ नि 1-2 मिटर।
डाउन गर्नु त अब
यता त ठिकै छ, अर्को हुने भयो।
होइन, ठिक छ, त्यो तपाईँहरूको अहिले सल्लाह पनि म लिन्छु। अब पहिला म यो एउटा अब थोरै बाँकी छ, अब त्यो अनि त्यसपछि तपाईँले भनेको कुरा नि हेरौँला, सोचौँला।
उहाँले भनेको कुरा उहाँले गरेको कुरा सुनौँ न।
अनि त्यसपछि अब स्टेडियम आएर रेस्ट गर्ने ठाउँ अनि चेन्जिङ रुमहरू चाहियो, टोइलेटहरू हुनुपऱ्यो, एउटा अफिस पनि एभाइलेबल हुनुपऱ्यो, जुन चाहिँ हाम्रो स्टेडियमको रिक्वायरमेन्ट अन्तर्गत पर्दछ। त्यो पनि अब बनाइसकेपछि त्यसलाई पनि छुट्याउने कुरा भएन, त्यो बनाउनु पऱ्यो। अनि अब हामीले डिजाइन गर्दाखेरि चाहिँ अब अलिकति ग्राउन्डलाई हामीले स्टेडियम राखेर हेर्दाखेरि चाहिँ यो एरियाको कभर चाहिँ अलिकति धेरै ठाउँ खाली देखिन्छ। यो भागहरू, यो भागमा चाहिँ हामीले प्याराफिट बनाउने भनेर चाहिँ हामीले एउटा मोटामोटी प्लानिङ गरेका छौँ। यो साइडमा हाम्रो स्टेडियम यो साइडमा यसरी हुन्छ। अनि अब सकेसम्म त प्याराफिट सेन्टर एरियामा राख्ने हो, अब किन भन्दा खेल जताततै देखियोस् सेन्टर बिचबाट। अब त्यसरी सम्भव नभएको हुनाले अब एउटा हाम्रो जस्तो कन्डिसन छ त्यही कन्डिसनमा अब हामीले बेन्च टाइप बनाएर यो भएको भित्तालाई थोरै थोरै कटिङ गरेर त्यसमै बस्ने एउटा सिट पनि उपलब्ध गराउन सकिन्छ दर्शकहरूको लागि। अनि अब क्यापासिटी पनि अब यो ठाउँमा हेर्दाखेरि चाहिँ अब नर्मल्ली कति जति क्यापासिटीको चाहिन्छ भन्दाखेरि अब यहाँको कन्डिसन अब गाउँ छोडेर जाने मान्छेहरू अहिले बढी नै रहेका छन्। गाउँमा मान्छेहरू अब त्यति धेरै एभाइलेबल हुनु हुँदैन, त्यही चाडपर्वमा मात्रै देखिनुहुन्छ। अब यहाँको कन्डिसन रिक्वायरमेन्ट मान्छेहरू कति हुनुहोला, भेला हुनुहोला भन्दाखेरि अब त्यो लेभलको चाहिँ अब एकचोटि यहाँ सरहरूसँगै यहाँको पपुलेसन अब कति क्यापासिटीको राख्ने, कति क्यापासिटीको बनाउने एउटा अन्दाज सरहरूले पनि दिनुहोला। अनि त्यही अनुसारले त्यो प्लानिङ पनि हुन्छ। अब हामीले यो बनाएकोमा चाहिँ एटलिस्ट 700-800 जनाको चाहिँ इस्टिमेट गरेर हामीले 700-800 जना चाहिँ बस्न मिल्ने गरी चाहिँ हामीले प्याराफिट चाहिँ बनाएको छौँ। त्यो चाहिँ हाम्रो यो साइडमा रहने र त्यो प्याराफिट मुनि चाहिँ अब अफिसहरूलाई चाहिँ त्यही प्याराफिटभन्दा तलपट्टि जुन स्लोपमा मान्छेहरू बस्नुहुन्छ, अरू अरू एक्स्ट्रा बनाउनु पनि परेन, त्यसको लागि माथि छतहरू अब अलरेडी बनिसकेको हुन्छ। त्यसको तल चाहिँ हाम्रो changing room, office room, टोइलेटहरू सबै त्यसमा एडजस्ट गरेका छौँ। किन भन्दाखेरि ठाउँ पनि अब एडजस्ट भयो, अब हामीले चाहिएको रिक्वायरमेन्टहरू पनि पुग्ने भयो। त्यो हिसाबले चाहिँ हामीले प्याराफिट चाहिँ यो साइडमा राखेका छौँ। अब हजुर यो साइडमा चाहिँ अब हाम्रो स्टेडियम चाहिँ यसरी रहन्छ सर, यो एरियादेखि यो एरियासम्म।
यो साइडमा।
अब धेरै एभाइलेबल स्पेस भनेको त्यो ठाउँ छ। अब अरू ठाउँमा चाहिँ स्ट्रक्चर यो साइड बनाउन अलिकति सम्भव देखिँदैन।
हो।
अब यो साइड पनि हेर्दाखेरि अब एउटा अप्सन छ। अब यो ढिक्कालाई र यो टङ्कीहरू यो स्कुललाई अलिकति काटेर त्यो लेभलमा चाहिँ बनाउन सकिन्छ। अब त्यो लेभलमा बनाउँदाखेरि पनि अब अलिकति कटिङ पनि अलिकति धेरै नै आउने भयो। अनि त्यस लगत्तै हाम्रो यो प्याराफिट बनाउनको लागि चाहिँ अब लाइटिङ, उज्यालो, हावा पास चाहिँ अब प्याराफिट मुनि चाहिँ स्ट्रक्चरहरू त्यहाँ बनाउन अलिकति सम्भव देखिँदैन। हावा पासहरू, उज्यालोहरू, प्रकाश त पुग्दैन। यो साइडमा भयो भने त पछाडि भित्ता हुन्छ।
अगाडिपट्टि प्याराफिटले छेक्छ अनि हावा पास र सर्कुलेसनहरू त्यो लाइटिङहरू पुग्दैन। अनि त्यो हुनाले चाहिँ अब यो ठाउँमा चाहिँ अब एउटा विकल्प भनेको चाहिँ अब त्यो प्याराफिट मात्र बनाउने त्यहाँ कि अफिसहरूलाई यो तलको लेभलमा टोइलेटहरूलाई अन्त कतै बनाउनु पऱ्यो। प्याराफिट त्यसरी त्यहाँ राख्ने एउटा अप्सन छ। अब त्यसलाई अब हामीले बनाउने भनेको हामीले सकेसम्म हाम्रो बेस्ट सजेसन त अब यहीँ तल नै प्याराफिट राख्दाखेरि चाहिँ बेस्ट देखिन्छ। अब तपाईँहरूको अब यो लेभलको डिजाइन गर्दाखेरि यो लेभलको बनाउँदाखेरि अब तपाईँहरूको राय के छ, अब तपाईँहरूले के कसरी सोच्नु भएको, एक लेभलको तपाईँहरूको नै सुझावहरू लिगौँ अथवा अझै बेस्ट अरू केही गर्न सकिन्छ कि अझै केही थप्न सकिन्छ कि भनेर चाहिँ यो आज हामीले यसरी तपाईँहरूसँग अन्तर्क्रिया गरेका हौँ। यति नै छ अहिलेको डिजाइन हामीले अहिलेसम्म गरेको चाहिँ।
यहीँ हालिदिएको भएदेखि यो फिल्ड भरिसक्थ्यो। अब त्यसलाई मैले काटेर उता डाँडापारी फालिदिएँ। फालिदिँदाखेरि मेरो त खेत रोपिएको छैन, भाइहरूको खेत कहाँ गयो, आधा खेत रोपिएन भनेर भल अस्ति पनि जेसिबी पछि पछि आएको थियो, यहीँबाट हाल्छु भन्दै पख पख त्यहाँ सरहरू आउँदै हुनुहुन्छ, एकछिन नकरा त्यहाँ सल्लाह गरेर भन्ने कुरो रह्यो। अब त्यसको व्यवस्थापन कसरी गर्ने हेर। अब त्यसको व्यवस्थापन अर्को विकल्प मैले के देखेको छु भने त्यो भल यहीँबाट झर्न दिने, यो वाललाई अलिकति उठाउने, त्यो बाटो त्यही नै राख्ने, त्यो बाटो मुनिबाट हेन्डपाइप हालिदिने, अनि त्यसपछि उ त्यो वाल माथिबाट।
र कस्टको हिसाबले बढी लाग्ने पनि देखियो। फेरि यता चल्नु पऱ्यो नाली, हाम्रो त नाली चाहिएको सकियो, बजेटले पुग्यो भने चाहिँ त्यता पनि फेरि अलिकति एक लेयर चाहिँ भए पनि ग्याबिन थप्नु पाए हुन्थ्यो भन्ने पनि छ। त्यसले गर्दा त्यो प्याराफिट बनाउँदै गर्दाखेरि फेरि हजुरहरूले तपाईँहरूले होइन ठिकै छ त्यो भन्ने पनि हो, नत्र फेरि ग्राउन्ड चाहिँ ग्राउन्डमै बन्ने गरी हो उहाँहरूले एउटा प्रपोज गरेको। त्यो गर्दाखेरि के रहन्छ एउटा त्यो चाहिँ
त्यही त ग्राउन्ड चाहिँ किन नबिग्रोस् होइन, मेरो भनाइ है, ग्राउन्ड नबिग्रोस्, ग्राउन्डलाई पुर्याएर ठाउँ पुर्याएर त्यहीँभित्र बन्छ भने कुनै आपत्ति छैन। त्यो कुरो चाहिँ हामीले अब मैले त्यति जान्दैन, त्यो प्राविधिकले पनि जान्ने कुरा हो। अब त्यो नाप जोख यता त्यता कुन डिजाइन कहाँ हो भन्ने।
अब हाम्रो यहाँ फुटबल खेल्न मिल्ने हो कि
कति बाई कतिको छ साइज?
हेरौँ हजुर, फुटबल खेल्न मिल्छ सर,
होइन? यही हजुरले चाहिँ फुटबलको चाहिँ
फुटबललाई पुग्ने भयो, फुटबलको स्ट्यान्डर्ड कोर्टै पुग्ने भयो।
फुटबललाई फुल स्ट्यान्डर्ड
क्रिकेट हाम्रो लोकल गेमहरू यो ग्राउन्डलाई अब भनौँ न इन्टरनेसनल लेभलको चाहिँ साइज चाहिँ नपुग्ने हो, सानो लेभल गराएर खेल्न चाहिँ पुग्ने हो।
त्यसैभित्र अब अलिकति
सर, मलाई थोरै यो नक्सा देखिन भलिबलको कोर्ट।
हजुर हुन्छ। एउटा उहाँहरूले प्रपोज गरेको भनेको तल कोठा हुन्छ, माथि बस्ने हुन्छ। अब हजुरहरू कति जानुभयो त्यहाँ गएकोहरूले अब त्यो दशरथ रङ्गशालामा तल पख चाहिँ सबै घरै घर भयो के अरे, माथि चाहिँ बसेर उता बसेर गेम हेर्ने छ, त्योभन्दा मुनि त सबै अफिसहरू छ। एउटा त्यो किसिमको उहाँहरूले प्रपोज गरेको। त्यसलाई गर्दै गर्दा कस्टको हिसाबले फेरि त्यसैको कस्ट चाहिँ 3 करोडभन्दा माथि आउने भयो। त्यो हिसाबले यहाँ आएर एकचोटि हेर्दै गर्दा एउटा यो नेचुरल स्लोपमा यसलाई भएकोलाई चाहिँ स्लोप मेन्टेन गरेर बस्ने त्यसैमा हुने भयो। त्यो सर हामीले उहाँ गएर पनि हेरेको थियौँ नि, त्यो मुनि कोठा हुने भएन, बस्ने हुने भयो, माथि आएर छानो आउने भयो, त्यहाँ प्याराफिटको काम त्यसले गर्ने भयो।
हुने भयो।
र अर्को लेभल चाहिँ त्योनिर यो आँप भएतिर भएकोलाई चाहिँ अलिकति म्यानेज गरेर टोइलेट र चेन्जिङ रुमको चाहिँ छुट्टै, ठुलो चाहिँ नहुने, एकदम ठुलो परेन।
गर्ने भयो। नहुने हो।
टोइलेट चाहिँ लेडिज र जेन्ट्स टोइलेट छुट्टा छुट्टै भएको हिसाबले टोइलेट बन्छ छुट्टै बन्छ, अर्को चेन्जिङ रुम एउटा छुट्टै गराएर त्यो गरियो भने अलि कस्टको हिसाबले अलि इफेक्टिभ पर्छ कि भन्ने यहाँ आएर यसो हेर्दै गर्दा त्यो गराउँदा पनि एउटा कस्टले चाहिँ कस्टको हिसाबले त्यो ठिक हुन्छ कि जस्तो पनि देखियो।
हो हो।
त्यो भयो भने बजेट बचेकोले हाम्रो चाहिँ नाली व्यवस्थापन, बाटो व्यवस्थापनदेखि लिएर अरू कुरा व्यवस्थापन अनि कम्पाउन्डिङको कुरातिर पनि जान सकिन्छ कि भन्ने हिसाबले एउटा चाहिँ त्यो अप्सन देखियो।
त्यो गर्दा अलिक भलिबल कोर्टलाई पनि एभाइलेबल हुने भयो ठाउँ।
यो प्यारापिट जुन बनाउनु भएको छ नि,
त्यो हजुर
हजुर,
यो कति बाई कतिको बन्ने हो यहाँ?
यो त्यही छ।
डाइमेन्सन चेक गर्नु
जत्रै ठुलो पो हामीलाई किन चाहिन्छ र, होइन?
600-700 मान्छे अटाउने भन्नु होइन र?
होइन, यसैमा होइन, मान्छे त अरू।
गर्न पाइएन है भन्ने त्यस्तो पनि होला। त्यसले गर्दाखेरि प्रयोग गर्न मिल्ने गरेर यता उ गरौँ। र त्यो फेरि पुरै त्यो हजुरले भनेको चाहिँ प्लानिङ गरेर चाहिँ काम गर्दाखेरि चाहिँ कम्तीमा पनि 5-7 वर्ष चाहिँ त्यो उ गर्नुपर्छ होला। यो हाम्रा आउने बजेटको हिसाबले त्यो सामान्य हिसाबले चाहिँ हुँदैन।
त्यो त लाग्छ, त्यो त लाग्छ। तर त्यसको पूर्वाधार बनाउँदै जाउँ भन्ने।
त्यो हजुरको चाहिँ मास्टर प्लान सरले भने जस्तै मास्टर प्लानको रूपमा समेटौँ। अहिले चाहिँ अब हामीले यही वर्षदेखि हामीले यहाँ चाहिँ यो खेल मैदानलाई कार्यान्वयन गरौँ।
फर्दर एक्सटेन्सन चाहिँ
खेल खेल्न चाहिँ
फिट हुनुभयो, त्यो हुनुभयो। अनि नालीको हिसाबले चाहिँ हामीले यहाँबाट यो पुरै कुनामा
3 करोड पैसा आयो कहाँ खर्च गर्ने होला भनेको त नपुगेर यस्तो
यही एउटा बनाउनलाई लाग्ने भयो 4 करोड त्यहाँ चाहिँ त्यही भयो के अरे होइन भीम सर।
त्यही भयो, त्यही भयो।
त्यो कुना कुना नाली लगेर त्यहाँबाट एउटा हिमपाइप रहेर त्यो पार्किङतिरबाट चाहिँ त्यहाँ एउटा स्टेप गराएर जालीमाथि झार्ने गराएर पानी त्यताको भयो, यताको अलिकति चाहिँ यता खुल्सीमा जाने गरी भयो।
हजुर, यो पल्सीतिरै जाने हो।
ल त्यो भयो। अनि एउटा
कुलो मेन्टेन गरिदिनु पर्ने छ, त्यो अलिकति चाहिँ त्यो खेतहरू बाँझिए जस्तो कुलो उ भएर त्यो यसो चाहिँ कतै राख्नु होला कुना काप्चीतिर।
स्टेजलाई गर्नु।
स्टेजलाई कहिले कहिले कार्यक्रम
यस्तो हुन्छ। अब हामीले त्यो प्याराफिट बनाउँदाखेरि त्यहाँ माथि चाहिने त्यहाँको लाइटिङै राख्छौँ, अर्को टोइलेट बाथरुममा चाहिने नै भयो, चेन्जिङ रुममा चाहिने नै भयो, स्टेज बनाइँदा स्टेजमा हुने भयो। अहिले ग्राउन्डमा चाहिँ
फिल्ड नाप्नु।
भलिबलको आउँछ।
ठिक छ।
ठिक छ। भनेको हिजो भनेको 3 करोडको कार्यक्रम आज।
अन्त केही छ र डढिसक्यो काम, डढ्यो डढ्यो, केही छ र दुई शब्द जान्छ जान्न होला है। काम सकियो पछाडि यहाँनिर चाहिँ यस्तो छ।